विराटनगरमा पहिलो पटक बृहत निर्माण प्रदर्शनी होम बिल्ड एक्जिबिसन आयोजना हुन लागेको छ। उद्योग संगठन मोरङको आयोजनामा चैत 12 गतेदेखि 16 गतेसम्म जैन भवनमा एक्जिबिसन हुन लागेको हो। उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठी प्रदर्शनी मनोरञ्जनका लागि नभई वास्तविक र व्यावसायिक र सरोकारवाला बीचको छलफलका लागि भएको बताए। एक्जिबिसनका संयोजक सुरेन्द्र गोल्छाले सम्पूर्ण निर्माण सम्बन्धी जानकारी दिने उद्देश्यले गरिने आयोजना दैनिक अवलोकनकर्ताको घुइँचो हुने अपेक्षा गरिएको बताएका छन्। उनका अनुसार काठमाडौँमा केन्द्रित हुने बिल्डकन जस्ता प्रदर्शनीलाई पहिलो पटक उपत्यका बाहिर आयोजना गरिएको हो। यसबाट कोशी प्रदेशको निर्माण क्षेत्रमा नयाँ ऊर्जा थप्ने प्रयास गरिएको छ। सुस्त बजारलाई गति दिन र उपभोक्तालाई निर्माण प्रविधिसँग प्रत्यक्ष जोड्न यो कार्यक्रम कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। प्रदर्शनीमा घर निर्माणका लागि आवश्यक सम्पूर्ण सामग्री जस्तै किचन, सिमेन्ट, छत, प्लाइवुड, पेन्ट, इन्टेरियर र सीसीटीभी लगायत 60देखि 65वटा स्टलहरू राखिनेछन्। आयोजकले भिडभन्दा वास्तविक सरोकारवालाको सहभागिता प्राथमिकता दिँदै प्रवेश निशुल्क रहेको राखेको छ। कार्यक्रमको अर्को आकर्षण विभिन्न चार क्षेत्र अन्तर्गत सञ्चालन हुने 11वटा थिमेटिक सेसनहरू हुनेछन्। यी सेसनमा भवन निर्माण मापदण्ड, भूकम्पीय सुरक्षा, विद्युतीय सुरक्षा, ऊर्जा दक्षता, अग्नि सुरक्षा, घर सुरक्षा अभ्यास, सामग्रीको गुणस्तर मापदण्ड, वास्तुशास्त्रका सिद्धान्त, सामान्य गल्ती र आधुनिक घरका अन्य आवश्यक विषयमा विज्ञहरूले जानकारी दिनेछन्। त्यस्तै 8वटा विशेष सेसनमा इन्जिनियर डिजाइन, स्पेस प्लानिङ, घर अटोमेसन, सुरक्षा प्रविधि, सोलर प्रविधि, वाटरप्रुफिङ समस्या र समाधान, धमिरा नियन्त्रण, पुराना भवनहरूको रेट्रोफिटिङ प्रविधि जस्ता विभिन्न विषयमा छलफल हुनेछ। विशेष गरी पक्की घरमा देखिने धमिरा समस्याका समाधानका उपायहरूमा पनि विस्तृत चर्चा हुने आयोजकले जानकारी दिएका छन्। धरान, इटहरी र मोरङका इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई समेत आमन्त्रण गरिनेछ। प्रदर्शनीको उद्देश्य आधुनिक निर्माण अभ्यास र नयाँ प्रविधिबारे जनचेतना बढाउनु, नेपाली औद्योगिक उत्पादन प्रवर्धन गर्नु, नवप्रवर्तनलाई प्रोत्साहन गर्नु र उपभोक्ता, व्यवसायी तथा प्रविधि विशेषज्ञ बीच बलियो नेटवर्किङ स्थापित हुनु हो। प्रदर्शनी दैनिक बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुनेछ।